Redmi Note 8 Pro hit success भएपछि Xiaomiले Redmi Note 9 Pro launch गरिसकेको छ, जुन चाहिँ इन्डियामा 12 मार्चको लन्च भइसकेको छ र यो नेपालमा कहिले आउँछ र यसको प्राइस कति हुन्छ सम्पूर्ण कुराकानी गर्नेछौँ। So channel subscribe, video like गर्नुहोला। सो Redmi Note 9 Pro को बडीको कुरा गर्नुपर्दा यसमा तपाईँले अगाडि पछाडि नै प्रोटेक्सन गोरिल्ला ग्लास 5 देख्न सक्नुहुन्छ भने यो चाहिँ तपाईँले साइड फिङ्गरप्रिन्ट पनि देख्न सक्नुहुन्छ। माथिपट्टि तपाईँले पाउनुहुन्छ सेकेन्डरी माइक र साथमा पाउनुहुन्छ आइआर ब्लास्टर। प्लास्टिक फ्रेममा बनिएको कारणले यो तपाईँले यसमा स्प्ल्यास प्रुफ पनि देख्न सक्नुहुनेछ। सो डिस्प्लेको कुरा गर्नुपर्दा यसमा तपाईँले 6.67 इन्चको फुल एचडी प्लस डिस्प्ले पाउनुहुन्छ भने प्रोटेक्सन गोरिल्ला ग्लास 5 देख्न सक्नुहुनेछ। रियर क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले पाउनुहुन्छ एउटा नर्मल 48 मेगापिक्सलको र अर्को पाउनुहुन्छ तपाईँले 8 मेगापिक्सलको अल्ट्रा वाइड र अर्को पाउनुहुन्छ तपाईँले 5 मेगापिक्सलको म्याक्रोको लागि अनि अर्को पाउनुहुन्छ तपाईँले 2 मेगापिक्सलको डेप्थ क्यामेरा। सेल्फी क्यामेरामा यो पन्च होलमा सानो पन्चमा आउने क्यामेरा 16 मेगापिक्सलको रहेको छ। सफ्टवेयर प्रोसेसरको कुरा गर्नुपर्दा यसमा तपाईँले एन्ड्रोइड 10 पाउनुहुन्छ, साथमा तपाईँले Xiaomiको MIUI 11 को पनि पाउनुहुनेछ। सो प्रोसेसरमा तपाईँले चिपसेट पावरफुल अक्टाकोरको स्न्यापड्रागन 720G भन्छ, जसलाई चाहिँ हामी गेमिङ प्रोसेसर पनि भन्ने गर्छौँ। सो दुईवटा भेरिएन्ट छ यसको, जुन चाहिँ बेस भेरिएन्ट रहेको छ 6/464 भने अर्को छ तपाईँको 6/128। सो यसको प्राइस इन नेपालको कुरा गर्नुपर्दा हेर्नु सक्नुहुन्छ 664को, सरी, 464को 13,000 इन्डियन रुपिज छ भने 6/128को 16,000 छ, जुन चाहिँ मैले कन्भर्टेड प्राइस राखेको छु अहिले स्क्रिनमा। जसरी नेपालको प्राइस आउँछ म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिनेछु। सो यसमा ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईँले 5020 एमएच पाउनुहुन्छ, जुन चाहिँ अहिलेसम्मकै रेडमीको सबैभन्दा बढी एमएच भएको फोन हो। अनि यसमा तपाईँले साथमा पाउनुहुन्छ 18 वाटको फास्ट चार्जर युएसबी सीमा, साथमा यसमा अन्य फिचर्सहरू पनि पाउनुहुन्छ लाइक फेस आइडीहरू अन्य धेरै फिचर्सहरू पाउनुहुन्छ। सो हेर्न सक्नुहुन्छ रेडमी नोट 9 प्रोको यही फिचर्सहरू। र यो नेपालमा कहिले आउँछ भन्दाखेरि यो चाहिँ अब मार्च, अब अहिले मार्च चलिरहेछ भने हामी यसलाई अप्रिलतिर सायद देख्न सक्छौँ। यो चाहिँ कुनै पनि कन्फर्म न्युज होइन। सो म जसरी यो आउँछ म यसको अनबक्सिङ भिडियो लिएर आउनेछु। तपाईँसँग लागि च्यानल सब्सक्राइब, हामी भेट्नेछौँ अर्को भिडियोमा। तपाईँसँग गुड बाई, जय नेपाल।